नमस्कार, श्रमिक खबरमा हार्दिक स्वागत छ। नेपाल ट्रेड युनियन महासंघ जिफनको चैत्र 24 गते पदाधिकारी र सचिवालयको बैठक सम्पन्न भयो। जिफन अध्यक्ष विनोद श्रेष्ठको अध्यक्षतामा जिफन संरक्षक विष्णु रिमालको उपस्थितिमा भएको बैठकमा मे दिवस 2083 र ट्रेड युनियन आन्दोलनको वर्तमान अवस्थामा जिफनले गर्नुपर्ने काम लगायतका विषयमा छलफल भएको थियो। साउदी अरेबियाको रियाद स्थित हुस्नेन बिन अली अतिफामा बिल्डिङ कन्स्ट्रक्सनको कामका लागि साउदी गएका 50 भन्दा बढी नेपालीको बिचल्ली भएको छ। 2 वर्षे श्रम सम्झौता गरेर कामका लागि साउदी गएका श्रमिकहरूलाई विगत लामो समयदेखि कम्पनीले तलब तथा खाना बस्न समेत नदिने गरेको भन्दै उनीहरूले उद्धारको माग गरेका छन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले एक विज्ञप्ति मार्फत तालिमी सहित सबै खालको श्रमिकलाई अनिवार्य रूपमा न्यूनतम पारिश्रमिक र सामाजिक सुरक्षा उपलब्ध गराउन रोजगारदातालाई आग्रह गरेको छ। कानून विपरीत श्रमिकलाई पारिश्रमिक तथा सुविधाबाट वञ्चित गराएमा प्रचलित कानून अनुसार कारवाही हुने चेतावनी पनि मन्त्रालयले दिएको छ। श्रमिकद्वारा श्रमिकका लागि तयार पारिएको श्रमिक खबर हेरिदिनु र सुनिदिनु भएकोमा धन्यवाद।
समृद्धि र अग्रगति हाम्रो अभिभार।